ब्याङ्किङ सेक्टर अन्तर्गतमा चाहिँ एउटा उत्कृष्ट स्टकको नाम भन्नु पर्यो भने सबै ट्रेडर र इन्भेस्टरहरूमध्ये म्याक्सिममले सोच्ने एउटा नाम भनेको चाहिँ नबिल ब्याङ्क हो। अहिलेको समयमा हेर्ने हो भने यो स्टक चाहिँ एकदमै बटमतिर आएको छ र यो स्टकले चाहिँ अबको केही समयमा नै 125% को रिटर्न दिन सक्ने क्षमता चाहिँ राख्दछ र यो स्टकबाट चाहिँ 125% को रिटर्न कसरी प्राप्त गर्न सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला। भिडियो स्किप गरी हेर्नुहुन्छ भने तपाईहरूले चाहिँ कुनै इन्फर्मेसन छुटाउनु हुनेछ र तपाईलाई चाहिँ त्यो तरिका थाहा नहुन सक्छ। यस भिडियोमा चाहिँ हामी एडभान्स लेभलको प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ भने थप कन्फर्मेसनको लागि चाहिँ हामी महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। साथै यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरूले चाहिँ सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ यो स्टकबाट चाहिँ 125% को प्रफिट प्राप्त गर्न सकिन्छ त्योसँग सम्बन्धित पनि जानकारी दिनेछौँ। आउनुहोस् लागौँ विषयवस्तुतिर। लामो समयको करेक्सन पछि चाहिँ यो स्टकको प्राइस झर्दै आएर चाहिँ 475को लेभलसम्म पुगेको थियो भने त्यसपछिको समयमा हेर्ने हो भने दुई पटक पछि पनि प्राइस चाहिँ यही जोनतिर आएको थियो भने प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेको थिएन र प्राइस चाहिँ केही समय बढेर चाहिँ फेरि पनि 527को जोनसम्म पुग्दै गर्दा यो लेभलमाथि सस्टेन हुन सकेन र अहिलेको समयमा हेर्ने हो भने चाहिँ प्राइस केही करेक्सनकै अवस्थामा रहेको देखिन्छ। यो स्टकको बेसिक इन्फर्मेसन पछि अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यो स्टकमा अहिलेको समयमा स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 474को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ तीन पटकसम्म यो जोनमा आउँदै गर्दा यो जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र प्राइस चाहिँ निरन्तर रूपमा यही जोनमाथि चाहिँ सस्टेन हुँदै बढ्ने प्रयास गरिरहेको देख्न सकिन्छ। त्यस्तै गरी यसमा चाहिँ माइनर रेजिस्टेन्सको कुरा गर्ने हो भने 525को लेभलमा चाहिँ यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहेको छ र यसमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोनको कुरा गर्ने हो भने 696को लेभलतिर चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ र लास्ट टाइममा हेर्ने हो भने प्राइस चाहिँ यही जोनबाट चाहिँ झरेको हेर्न सकिन्छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने एउटा मात्रै महत्त्वपूर्ण सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ केही समय 490कै जोनतिर चाहिँ साइडवेज रहँदै यो लेभलभन्दा माथि नै सस्टेन भएर चाहिँ त्यसपछि बढ्दै जानु हो। थप कन्फर्मेसनको लागि चाहिँ हामीहरू महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने प्राइस चाहिँ केही दिनदेखि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिरै सस्टेन हुने कोसिस गरिरहेको छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्डलाई हेर्दा यिनीहरू क्रमशः खुम्चिँदै गएको चाहिँ हेर्न सकिन्छ। यसमा 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइसले चाहिँ निरन्तर रूपमा चाहिँ अपसाइड र डाउन साइडतिर चाहिँ क्रस गरिरहेको चाहिँ हामी हेर्न सक्छौँ। यसमा चाहिँ एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल नै रहेको छ, तर नेगेटिभ हिस्टोग्रामहरू हेर्ने भने क्रमशः ड्राई अप हुँदै गएको हेर्न सकिन्छ। त्यस्तै गरी आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ 67को लेभलबाट चाहिँ झरेको थियो भने अहिले चाहिँ 47को लेभलतिर आएको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरूको निष्कर्ष दिनु पर्दाखेरिमा चाहिँ यो स्टकको प्राइस केही करेक्सन अथवा म्याक्सिमम टाइम चाहिँ यो साइडवेज रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब भने यो स्टकमा चाहिँ हामी मुख्य विषयवस्तुतिर लाग्छौँ, जुन भनेको हामी यो स्टकबाट चाहिँ 125% को रिटर्न चाहिँ कसरी प्राप्त गर्न सक्छौँ भन्ने हो। यो स्टकमा अहिलेको समयमा हेर्ने हो भने सर्ट टर्म र लङ टर्म दुइटैको लागि चाहिँ यो स्टक चाहिँ राम्रो बाइङ जोनमा आएको छ र दुइटै किसिमको ट्रेडिङ गर्न चाहनेहरूले चाहिँ अहिले प्राइस रहेको जोन अथवा 490को जोनतिरै बाइङ गर्दा पनि हुन सक्ने देखिन्छ। त्यसैले यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने पनि प्राइस चाहिँ 474को जोनभन्दा माथि नै सस्टेन हुन्छ भने यो स्टकलाई चाहिँ सेल गर्ने भन्दा पनि होल्ड गर्दा चाहिँ राम्रो हुन सक्ने देखिन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने पनि प्राइस अहिले बाइङ जोनमै रहेकाले चाहिँ यो जोनतिरै बाइङका लागि हेर्न सकिने चाहिँ देखिन्छ। यदि तपाईँहरू चाहिँ यो स्टकमा चाहिँ सर्ट टर्मको लागि मात्रै ट्रेडिङ गर्न चाहनुहुन्छ भने यसमा चाहिँ 525को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 696को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ र यसमा चाहिँ लङ टर्म ट्रेडिङको लागि चाहिँ बाइङ गर्ने हो भने यो स्टकमा चाहिँ 1100को लेभलमा चाहिँ टार्गेटको जोन रहनेछ, जुन भनेको यो स्टकका लागि चाहिँ पहिलेको अल टाइम हाईको जोन रहेको छ। र प्राइस यो लेभलसम्म आउँछ भने यसमा चाहिँ 125% को चाहिँ प्रफिट हुने देखिन्छ र जसको लागि चाहिँ सर्ट टर्मको लागि ट्रेडिङ गरेर चाहिँ यो रिटर्न प्राप्त गर्न सकिँदैन। यदि यसमा चाहिँ लङ टर्मको लागि जाने हो भने त्यसपछि मात्रै यो स्टकमा चाहिँ 125% को रिटर्न प्राप्त गर्न सकिन्छ। हवस् त, यदि हाम्रो भिडियो चाहिँ तपाईहरूलाई थोरै पनि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।